दर्शकबिन नमस्कार। सदा आज पनि हामी देश तथा विदेशका निकै महत्वपूर्ण खबरहरू लिएर आएका छौं। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालबाट भए जिल्ला र ठाउँको नाम लेख्नुहोला र यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। आउनुहोस् दर्शकबिन, मुख्य समाचार सुरु गरौं आजको पहिलो प्रसंगबाट। सत्तारूढ नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भारत भ्रमणमा रहेका आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अतिक्रमित नेपाली भूमि फिर्ताबारे त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राख्न सुझाव दिएका छन्। शुक्रबारदेखि भारत भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले आज मोदीसँग भेटवार्ता गर्दैछन्। त्यसबेला लिम्पियाधुरा कालापानीको अतिक्रमित भूमि फिर्ताको मुद्दा उठाउन उनले अध्यक्ष प्रचण्डलाई आग्रह गरेका हुन्। अध्यक्ष प्रचण्डले शनिबार भारतको राजधानी नयाँ दिल्लीमा आयोजित एक सार्वजनिक कार्यक्रममा नेपाल भारत बीचको 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने आवश्यकता औल्याउँदै त्यस निम्ति आह्वान गरेको जानकारी पनि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले दिएका छन्। त्यसैगरी प्रचण्डले EPG प्रतिवेदन बुझ्न र सबै त्रिपक्षीय विषय कूटनीतिक माध्यमबाट समाधान गर्न अपील गरेको उनले बताएका छन्। त्यसका लागि धन्यवाद दिँदै श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्, भारतीय प्रधानमन्त्री मोदीको भेटवार्तामा पनि लिम्पियाधुरा कालापानीको अतिक्रमित भूमि फिर्ता गर्ने लगायत नेपालको राष्ट्रिय हितका उपरोक्त सबै मुद्दाहरू प्रष्टसँग राख्न हुन आशा गर्दछु भनेका छन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपालमा भने नघट्ने भएको छ। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाएको छ। निगमले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजेलमा प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आएको छ। आयल निगमले भने आईओसीलाई 31 अर्ब 20 करोड रुपैयाँ तिर्न बाँकी रहेकाले हाललाई बिक्री मूल्य नघटाउने जनाएको छ। अझै महिनाको 4 अर्ब 32 करोड नोक्सानीमा रहेकाले जनाउँदै निगमले पेट्रोलियम पदार्थको बिक्री मूल्य हाललाई यथावत राखिएको जनाएको छ। उत्तरी ग्रीसमा शनिबार राति मालवाहक एउटा विमान दुर्घटना हुँदा त्यसमा रहेका चालक दलका सबै 8 जना सदस्यको मृत्यु भएको छ। सर्बियामा निर्मित 11 टन भन्दा बढी मोटर गोला बारुद बोकेर जोर्डन हुँदै बंगलादेशका लागि उक्त विमान उडेको थियो। गाउँको खेतमा खसेको उक्त विमान आइतबार बिहानसम्म विस्फोटनका आवाज सुनिएको स्थानीयले बताएका छन्। विमानको अगाडिको भागबाट सेतो धुवाको मुस्लो पनि उठेको उनीहरूले बताएका छन्। दुर्घटनाग्रस्त विमानका चालक दलका सदस्य सबै युक्रेन नागरिक रहेका र विमान पनि युक्रेनी कम्पनी मेरिडेनले सञ्चालन गरेको सर्बियाका रक्षा मन्त्री नोभोसा स्टेफानोभिकले पत्रकारहरूलाई बताएका छन्। विमानमा घातक रासायनिक पदार्थ वा विस्फोटक सामग्री अझै बाँकी भए नभएको यकिन गर्न विज्ञहरू दुर्घटनास्थल पुग्ने तयारीमा रहेका ग्रीसका सरकारी अधिकारीहरूले जानकारी दिए। गभर्नर महाप्रसाद अधिकारी विरुद्ध काठमाडौँको बालुवाटारमा प्रदर्शन गरिएको छ। अधिकारीको राजीनामा माग गर्दै नेविसंघ र अखिल क्रान्तिकारीले संयुक्त विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। धरपकडमा केही प्रदर्शनकारी घाइते भएका छन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुल्न आएको भन्दै युवा विद्यार्थी संगठनहरूले विरोध चर्काएका हुन्। सरकारलाई दबाव बढाउने नीति अनुरूप यसअघि शुक्रबार नेवी संघले माइती घरमा प्रदर्शन गरेको छ भने शनिबार वाइसेल नेतृत्वको टोलीले गभर्नरलाई बर्खास्त गरी छानबिन अघि बढाउन प्रधानमन्त्रीलाई भेटेरै ज्ञापन पत्र बुझाएको छ।
सरकारले विभिन्न दस्तरी वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिएको छ। यसअघि असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाइएकोमा त्यसलाई निरन्तरता दिँदै आगामी भदौ 14 गतेसम्म लम्ब्याइएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशन गर्दै कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादन सबै प्रकारका मदिरा औद्योगिक कच्चा पदार्थ बाहेक, चुरोट तथा सुर्तीजन्य वस्तु औद्योगिक कच्चा पदार्थ बाहेक, हिरा औद्योगिक कच्चा पदार्थ बाहेक, 300 अमेरिकी डलर माथिका स्मार्टफोनहरू, रंगीन टेलिभिजन, जीप, कार, भ्यान र मोटरसाइकल सबै प्रकारका खेलौना र खेल्ने तास आयात प्रतिबन्धलाई निरन्तरता दिएको हो। यसअघि देशमा विदेशी मुद्रा सञ्चलितमा कमी आएको भन्दै मन्त्रालयले गत वैशाख 13 गते राजपत्रमा सूचना प्रकाशन गर्दै असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। मन्त्रालयले निकासी पैठरी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी सोही उपदफाको खण्ड अनुसार प्रतिबन्ध लगाइएको जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। आफूहरूलाई अझै पनि पाखा लगाउने र घोर बन्दी गरिए चुप लागेर नबस्ने उनको भनाइ छ। सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकमा शनिबार उनले भने, अझै पनि भित्तामा पुर्याउने घोरबन्दी गर्ने हो भने ख्याल गर्नुहोस्, हामी पनि निर्वाचित महामन्त्री हौं, यत्तिकै बस्दैनौं। सभापतिलाई खुसी बनाउन गरिने कुराले पार्टी र सभापतिलाई नै फाइदा नहुने उनले बताए। वर्तमान सरकारको कामले आउँदो निर्वाचनमा कांग्रेसले मत पाउने स्थिति नभएको उनको तर्क छ। उनले कांग्रेसले अर्थ मन्त्रालय नलिनु गलत भएको पनि बताए। अबको एक साताभित्र भातृ संगठन र विभाग सबैको टुङ्गो लगाउनु पर्नेमा उनले जोड दिए। उनले गुटको बैठकमा सहभागी भएको भनेर गरिएको आलोचनाको पनि बचाउ गरे। थप 2005 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार थप 205 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3090 जनाको कोरोना परीक्षण गरिएको थियो, जसमध्ये 1179 जनाको PCR गर्दा 152मा संक्रमण र 1891 जनाको एन्टिजेन गर्दा 53 जनामा संक्रमण पुष्टि भएको हो। शनिबार उपचारपछि 51 जना अस्पतालबाट डिस्चार्ज समेत भइसकेका छन्। अहिले देशभर 1385 जना सक्रिय संक्रमित छन्। यसको संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गएको छ। गर्मीका कारण कैयौं मानिस समस्यामा परेको र जनजीवन अस्तव्यस्त बनाएको बीबीसीले जनाएको छ। पोर्चुगलमा आगो निभाउने क्रममा जहाज दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ। युरोपका 3वटा देशका जंगलमा भीषण आगलागी पनि भइरहेको छ। स्पेन, पोर्चुगल र दक्षिण पश्चिमी फ्रान्सको जंगलमा भीषण आगलागी भइरहेको र यसले समग्र युरोपमा तातो हावा फाल्न सुरु गरेको खबरमा उल्लेख छ। बढ्दो गर्मीका कारण अग्नि नियन्त्रकलाई आगो नियन्त्रणमा लिन निकै हम्मे हम्मे परेको छ। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखा पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाड़बाट 3,300 मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। गएको मंगलबार यता पोर्चुगलको तापक्रम 47 डिग्री र स्पेनमा 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम मापन गरिएको खबरमा उल्लेख छ। पोर्चुगलमा मात्रै 30,000 हेक्टर जंगल आगोले नष्ट गरेको छ। यो सन् 2017मा 100 जनाको ज्यान जाने गरी फैलिएको डढेलो पछिको निकै ठूलो भएको बीबीसीले जनाएको छ। युरोपका अरू देश पनि गर्मी र तातो हावाले प्रभावित भएका छन्। इटलीका केही उपत्यकालाई सरकारले सुखग्रस्त क्षेत्र घोषणा गर्दै आपतकाल घोषणा गरेको छ। फ्रान्सको तापक्रम पनि 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। आउँदो हप्ता तापक्रम थप बढ्ने चेतावनी जारी भएको छ। मापन प्रेरित जलवायु परिवर्तनको ठूलो असर युरोपले भोगिरहेको छ।
मेक्सिकोमा हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिकको ज्यान गएको छ। यो दुर्घटनामा एकजना बाँच्न सफल भएका छन्। उत्तरी मेक्सिकोमा लागू औषध तस्करमा संलग्न पक्राउ गर्न खटिएको सैनिक हेलिकप्टर दुर्घटना हुँदा उनीहरूको ज्यान गएको मेक्सिको नौसेनाले जनाएको समाचार संस्थाले उल्लेख गरेको छ। नौसेनाको स्वामित्वमा रहेको ब्ल्याक हक हेलिकप्टरले उत्तरी राज्य सिनालोआमा एक दिन अघि पक्राउ परेका गुआडालाजारा कार्टेलका संस्थापक राफेल कारो क्विन्टेरो बोकेको अर्को विमानको सुरक्षा गरिरहेको थियो। अमेरिकाले आफ्नो अधिकारी एनरिक क्यामरेना सालाजारको हत्या गरेकाले राफेललाई सोपर्दगी गर्नुपर्ने माग गर्दै आएको छ। यो विषयलाई लिएर मेक्सिको र अमेरिका बीचको सम्बन्ध केही समय तनावपूर्ण भएको थियो। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेकाले स्वास्थ्य मापदण्ड पालनामा खेलाची नगर्न विज्ञहरूले आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो मात्र थप 229 जनामा संक्रमण पुष्टि भएर सक्रिय संक्रमितको संख्या 1200 नाघेको छ। संक्रमण दर 6% भन्दा बढी पुगेको र अहिले अमेरिकानो भेरिएन्ट र यसमा उपप्रजाति BA2 र BA5 बढी सक्रिय रहेको पाइएको मन्त्रालयले जनाएको छ। कोरोनाको B5 उपप्रजातिलाई सबैभन्दा धेरै संक्रमक मानिन्छ। डिपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार भारतीय सीमानाकाबाट नेपाल आउनेमा संक्रमण बढी देखिएको छ। शुक्रराज टिपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनले संक्रमण दर बढ़िरहेकाले यो बेला नआत्तिन तर सावधानी अपनाउन आग्रह गर्नुभयो। धेरैले खोप लगाइसकेकाले पहिले जस्तो अवस्था गम्भीर नभए पनि स्वास्थ्य मापदण्ड पालना भने अनिवार्य गर्नुपर्ने उहाँको भनाइ छ। घर बाहिर निस्किँदा या भीडभाड भएको बेलामा मास्क लगाउन, साबुन पानीले हात धुन, सेनिटाइजर प्रयोग गर्न र भीडभाड भएको ठाउँमा भौतिक दूरीको ख्याल गर्न विज्ञहरूले आग्रह गर्दै आएका छन्।